नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। इस्वी सम्वत 2026 मा निकै भाग्यशाली र निकै एउटा शक्तिशाली राशि हो। त्यस्तो राशिको बारेमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु। मूलत यहाँको त्यस्तो राशिले पाउँदैछन् जीवनमा अद्भुत प्रकारका परिवर्तनहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको शिरमा भने सफलताको बास गर्नेछ। तपाईँले हरेक विषयवस्तुमा तपाईँको जीवनले एउटा एक कदम एउटा जीवनको एउटा खुड्किलो अगाडि बढाउनेवाला छ। त्यो विषयवस्तुमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। कुन हो राशि त? इस्वी सम्वतमा त्यस्तो एउटा शक्तिशाली राशि जुन एउटा पावरफुल राशि हो, कालपुरुषको दोस्रो राशि हो वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, इस्वी सम्वत 2026 समग्रमा तपाईँको लागि कस्तो छ त? लामो समयसम्म रहिरहन सक्ने कारक ग्रहहरू जस्तो बृहस्पति ग्रह, केतु ग्रह, राहु ग्रह र शनि ग्रह कसरी कस्तो अवस्थामा गोचर गर्छन् र यो कारक ग्रहहरूले तपाईँलाई समग्रमा वर्षको सकारात्मक प्रकारको परिवर्तनहरू पाउनमा तपाईँको लागि महत्त्वपूर्ण रोलहरू यी ग्रहहरूले खेल्ने गर्दछन्। आजको भिडियो यो बारेमा रहनेवाला छ। त्यसैले भिडियोमा प्लिज एक लाइकको टार्गेट छ। तपाईँले प्लिज लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। हाम्रो च्यानलमा तपाईँ नयाँ पनि हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँ अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। हो, कालपुरुषको दोस्रो राशि वृष राशिको बारेमा आजको भिडियो चर्चा गर्न चाहन्छु। तपाईँको लागि वैदेशिक सम्बन्धमा कस्तो खालको योगहरू पर्नेवाला छन् त इस्वी सम्वत 2026 तपाईँको लागि समग्रमा यो कस्तो छ त यो एक वर्षको अवधि तपाईँको जीवनमा वैदेशिक सम्बन्धीको चर्चा गर्न चाहन्छु। कार्यक्रमको पहिलो ढोकाबाट जति पनि तपाईँ वृष राशि हुनुहुन्छ, वृष राशिको स्वामी हो शुक्राचार्य, अर्थात् दैत्य गुरु शुक्राचार्य रहनु भएको छ। र शुक्राचार्य जुन यस्तो एउटा कारक ग्रह हो जुन कारक ग्रहले ज्ञानको प्रतिनिधित्व गर्छ, भौतिक एउटा विलासिताको विषयवस्तुमा महत्त्वपूर्ण प्रकारको एउटा रोल खेल्ने गरिन्छ र कलियुगमा त्यस्तो एउटा पावरफुल कारक ग्रह हो जुन एउटा शुक्र ग्रह। शुक्र ग्रहको मात्र जीवनमा यसको सकारात्मक प्रकारको परिवर्तनहरू केवल तपाईँले पाउनुभयो भने सायद तपाईँको जीवन सोचेको भन्दा बेग्लै प्रकारको जीवन तपाईँको लाइफमा अगाडि बढ्नेवाला छ। त्यसैले तपाईँको जीवन धेरै हदसम्मको परिवर्तनको एउटा त्यो सूचक लिएर तपाईँको लाइफमा आइरहेको छ इस्वी सम्वत 2026। त्यसैले तपाईँको लागि शुक्र ग्रह भन्ने बित्तिकै एउटा मनोरञ्जनको कारक ग्रह हो, एउटा देश विदेशसँग सम्बन्धित कारक ग्रह हो, यो होटेल लाइनसँग सम्बन्धित कारक ग्रह हो, IT सेक्टरसँग पनि यो सम्बन्धित कारक ग्रह हो, कलाकारिताको सेक्टरमा पनि यो महत्त्वपूर्ण कारक ग्रह हो। हरेक प्रकारको विषयवस्तुमा यो शुक्र ग्रहले लिड गर्ने भएको हुनाले प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, इस्वी सम्वत 2026 यहाँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण यात्राहरू गराउनको लागि यो सबैभन्दा महत्त्वपूर्ण तपाईँको लागि रहनेवाला छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, वैदेशिक सम्बन्धी यदि तपाईँ प्रयास गर्न चाहनुहुन्छ भने कस्तो छ त भन्दा यहाँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू अगाडि बढाउनुहोस्। तपाईँको लागि भिसाहरू लाग्न सक्ने योग पनि यहाँको लागि बनेको परिस्थिति छ। 2026 यहाँको लागि सबैभन्दा परिवर्तनको योग लिएर आइरहेको छ इस्वी सम्वत 2026। र तपाईँ यदि विदेशमै रहनुभएका महानुभावलाई कस्तो रहन सक्छ त भन्दाखेरि तपाईँको लागि यो समय परिस्थिति तपाईँले कामको विषयमा हेर्नु पर्दाखेरि जुन काम गर्नुभएको छ त्यो काममा कतिपय कुराहरू फरक तरिकाले अगाडि बढ्न सक्ने खालको परिस्थितिहरू तपाईँलाई बनेको परिस्थिति छ। तपाईँ कर्मस्थानमा यो इस्वी सम्वत 2026 पुरापुरी यहाँको लागि राहु ग्रहले गोचर गर्दैछ र यहाँको लागि राहु ग्रह भन्ने बित्तिकै कस्तो खालको प्लानेट भन्दाखेरि यो अलिकति उल्टो पाल्टो अथवा यसले अलिकति फ्लक्चुएसन पार्न सक्ने खालको कारक ग्रह हो नै राहु हो।
यो राहु भन्ने ग्रह जहिले पनि यसले आफ्नो गन्तव्य, आफ्नो यात्राहरू उल्टो गतिमा हिँड्ने भएको हुनाले यसको प्रभावले गर्दाखेरि यहाँको जीवनमा कहिले एकदम तपाईँले यसको राम्रो खालको प्रभावहरू हाई लेभलमा पाउनुहुनेछ र कहिले भने यहाँको लागि लो लेभलमा पाउन सक्ने योग यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। र इस्वी सम्म 2026 त्यो मानेमा तपाईँलाई काममा यसले कहिले एकदम धेरै राम्रो पनि बनाउँछ र कहिले लो लेभल पनि बनाउन सक्छ। त्यो खालको प्रभाव पनि तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नि। तर यो इस्वी सम्म 2026 यहाँले कामको परिवर्तनहरू तपाईँले गर्न सक्ने परिस्थिति तपाईँलाई यहाँलाई बनेको परिस्थिति छ। जति पनि तपाईँले कामको मामिलामा तपाईँले केही चेन्जहरू गर्न सक्ने परिस्थितिहरू पनि तपाईँलाई यहाँलाई बनिरहेको परिस्थिति छ। कामको मामिलामा तपाईँले एउटा काम गर्नुभएको थियो, अर्को काम गर्न सक्ने, त्यो काम छोडेर फेरि अर्को काम गर्न सक्ने खालको प्रभावहरू बनेको छ। जस्तो यहाँले तपाईँ कुनै पनि प्रकारको तपाईँ कर्मसँग सम्बन्धित फिल्डमा तपाईँ आबद्ध रहनुहुन्छ भने त्यो काम छोड्न सक्नुहुन्छ, तपाईँले त्योभन्दा अर्को प्रकारको मोहतिर तपाईँको बढी ध्यानाकर्षण हुन सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यसले अलिकति फरक ढङ्गका परिस्थितिहरू तपाईँलाई लिएर आइरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि कामको मामिलामा तपाईँलाई यसले अरूले भन्दा फरक ढङ्गबाट पनि गर्न सक्ने खालको प्रभावहरू बनिरहेको छ। कामको दुनियाँमा त सायद तपाईँले ढिलो गर्ने तर अलिकति राम्रो तरिकाले गर्न सक्ने यो प्रभावहरू बनिरहेको छ। अथवा तपाईँले यो पनि हो, तपाईँलाई सुरुवाती चरणमा त तपाईँले यसले ओहो यस्तो मान्छे छ तर काम के गर्न सक्ला भन्ने खालको एउटा त्यस्तो खालको इन्भाइरोमेन्टबाट तपाईँलाई एउटा मूल्याङ्कन गरिन्छ र त्यो परिस्थिति अलिकति गएर अलिकति फरक ढङ्गबाट त्यसले अलिकति लाने क्रममा तपाईँलाई यसले चाहिँ अलिकति सोचेभन्दा फरक ढङ्गले आफ्नो एउटा इमेजहरू, आफ्नो परिस्थितिहरू तपाईँले देखाउन सक्नुहुन्छ। फलस्वरूप तपाईँ कर्मको क्षेत्रमा भने तपाईँ सम्मानित हुन सक्ने योग बनिरहेको परिस्थिति छ। त्यस्तो भाग्यमानीले मात्रै पाउँछन् जुन कर्मस्थानमा राहुको प्रभाव। जम्मा यो कुण्डलीको एउटा यो चार्टमा जब चार स्थानमा मात्रै राहुको ग्रहको फल शुभ मानिन्छ। एउटा हो त त्यो तेस्रो पराक्रम स्थान, अर्को हो त यहाँलाई छैटौँ स्थान, अर्को हो यहाँको लागि दसौँ स्थान, अर्को हो एघारौँ स्थान र दसौँ स्थानमा राहु ग्रह छ। तपाईँको लागि यो इस्वी सम्म 2026 पुरापुरी यहाँको लागि राहु ग्रह यो स्थानमा गोचर गर्दैछ। कहिलेसम्म यो स्थानमा बसिरहन्छ त भन्दाखेरि इस्वी सम्म 2026 डिसेम्बरको 5 तारिकसम्म राहु ग्रह कर्म स्थानमा रहेर यात्रा गर्ने भएको हुनाले तपाईँको लागि सायद तपाईँ एकदम धेरै चनाखो तरिकाले बाठो एउटा चतुर खेलाडीमा तपाईँ पर्नुहुनेछ, जुन खालको योगले तपाईँको लागि तपाईँको कर्मको विषयवस्तु भनेको अलिक व्यापक भन्न पनि सक्छ। त्यसले गर्दा तपाईँलाई के रहन सक्छ भन्दा कर्मस्थान छ नि, तपाईँले जुन प्रकारको पृष्ठभूमिमा तपाईँले कर्म देख्नु भएको छ नि, जुन प्रकारको परिस्थितिबाट तपाईँ अलिकति आफ्नो जीवनलाई एउटा अगाडि बढाइरहनु भएको छ नि, त्यो प्रकारको विषयवस्तुतिर तपाईँको ध्यानाकर्षण रहन सक्ने सम्भावना हामी प्रबल रूपबाट छ। त्यो परिस्थिति तपाईँको महत्त्वाकांक्षाहरू बढेर जान सक्छ। के त्यो भन्ने बित्तिकै तपाईँलाई त्यो ठाउँतिर पुर्याउन सक्छ त यो राहु ग्रहले भन्ने लाग्न सक्छ। तपाईँले आफ्नो जुन फिल्डमा तपाईँ आबद्ध रहनुहुन्छ नि त्यो फिल्डतिर भन्दा अलिकति तपाईँलाई त्यो फिल्डमा देख्दाखेरि अलिकति केही रिग्रेट फिल्म त तपाईँलाई अवश्य पनि यसले बनाउँछ। तर राहु ग्रहले कहिले अप एन्ड डाउन, कहिले के अरे चाहिँ कहिले लो कहिले हाई बनाउन सक्ने भएको हुनाले कहिले त्यो खालको विचार पनि आउन सक्छ अथवा यो विषयवस्तुबाट छोडेर अर्को फिल्डमा जाऊँ भन्ने लाग्नु पनि सक्छ। तर ती कुरालाई होइन फेरि गएर फेरि केही कुरामा हतारमा यो डिसिसन पुर्याएर यो प्रकारको परिस्थितिहरू पाउन सक्छु भन्न सकिन्छ भने किन कष्टहरू बेहोर्नु भन्ने खालको परिस्थितिले गर्दा अब तपाईँलाई दोहोरो खालको परिस्थितिका योगहरूले पारेर तपाईँलाई चाहिँ जीवन सकभर तपाईँलाई कुनै पनि प्रकारको परिस्थितिबाट तपाईँ जुन ढङ्गबाट जुन प्रकारको पृष्ठभूमिबाट तपाईँ आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ त्यही स्थानमा तपाईँको लागि यसले बसाउन सक्ने योग भने यहाँको लागि प्रबल रूपबाट बनिरहेको परिस्थिति छ। तर यहाँको लागि इस्वी सम्म 2026 डिसेम्बरको 5 तारिकबाट उताको समय परिस्थितिमा भने तपाईँको कर्मको फिल्ड तपाईँको सायद कुनै पनि स्थानहरू चेन्ज गराउन सक्छ। सायद तपाईँको लागि यो फिल्डमा तपाईँ एउटा कुन फिल्डमा कार्यरत हुनुहुन्थ्यो, हिजोको कन्डिसनमा तपाईँ कुन फिल्डमा हुनुहुन्थ्यो र त्यसपछिको केहीको समय कुन फिल्डमा आबद्ध रहनुभयो र यसपछिको फिल्ड भने तपाईँलाई फरक फिल्डमा फेरि पुर्याउन सक्छ भनेको त्यो स्थान परिवर्तन पनि बनाउन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। कहिलेबाट भन्दाखेरि डिसेम्बरबाट उता भने यहाँको लागि कर्मको फिल्ड अथवा कामको फिल्ड वा स्थान परिवर्तनको योग भने त्यति बेलाको समय परिस्थितिमा तपाईँलाई बनाउन सक्ने योग भने यहाँको लागि बनिरहेको परिस्थिति छ। तपाईँ यदि यो समय परिस्थितिमा कि त घर परिवर्तन गर्न सक्नुहुन्छ, कि त तपाईँले कोठा परिवर्तन गर्न सक्नुहुन्छ, कि त तपाईँ जहाँ कार्यरत हुनुहुन्छ त्यो ठाउँ चेन्ज गर्न सक्नुहुन्छ, जागिर चेन्ज गर्न सक्नुहुन्छ, अफिस चेन्ज गर्न सक्नुहुन्छ होइन। र तपाईँले कुनै कुनै केही न केही चिजहरू तपाईँको लागि डिसेम्बरको 5 तारिकबाट उता चेन्ज बनाउन सक्ने परिस्थिति भने यहाँको लागि प्रबल रूपबाट बनेर गइरहेको परिस्थिति जरुर छ।
त्यसै गरी यहाँको लागि अब बताउन चाहन्छु यो इस्वी सम्वत 2026 देवगुरु बृहस्पति अर्थात् पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह बृहस्पति ग्रह सिधै यो ज्ञानसँग सम्बन्धित छ, सिधै यो धर्मकर्म अध्यात्मसँग सम्बन्धित छ, यो सिधै एउटा साधु सन्तहरूसँग सम्बन्धित छ। तपाईँ हाम्रो एउटा चेतनाको एउटा क्षेत्रलाई विवेकको लागि अझ व्यापक तरिकाले लान सक्ने खालको प्रभावहरू यो बृहस्पति ग्रहले पार्दैछ। यो बृहस्पति ग्रह पनि इस्वी सम्वत 2026मा महत्त्वपूर्ण तरिकाले यसले घर परिवर्तन गर्नेवाला छन्। सायद तपाईँ वृष राशि भएका प्रिय महानुभाव, तपाईँको जीवनमा एउटा भनौँ न यहाँको लागि त्यो एउटा परिवर्तनको वर्ष, सायद तपाईँको जीवनमा एउटा त्यो सकारात्मक प्रकारको ऊर्जा लिएर आइरहेको परिस्थिति छ। किन भन्दा बृहस्पति ग्रह भनेको तपाईँले यो जन्म मात्रै नभइकन अघिल्लो जन्मकै त्यो एउटा पुण्य पारमिता अथवा तपाईँले गरेको जन्म जन्मान्तरको कुन कर्मको फल तपाईँले यो इस्वी सम्वत 2026मा तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। इस्वी सम्वत 2026को यहाँको लागि जुन महिनाको 1 तारिकसम्म भने बृहस्पति ग्रह मिथुन राशि अर्थात् दोस्रो स्थानमै रहेर यात्रा गर्दैछन् र यो दोस्रो स्थानमा यात्रा गर्दा के रहन्छ भने वाणीको स्थानमा भएको हुनाले तपाईँलाई जुन महिनाको जुनको 1 तारिकसम्म सायद तपाईँको लागि किन यो कुल कुटुम्ब आफन्त नातागोता इष्टमित्रसँग पनि जोडिएको भयो हाउस भएको हुनाले जुनको 1 तारिकसम्म तपाईँको लागि यसले आफ्नो गुण कुल कुटुम्ब आफन्त नातागोताहरू हुनुहुन्छ नि, तपाईँको एउटा जुन परिस्थिति हुनुहुन्छ नि उहाँहरूकोतिर मात्रै तपाईँको ध्यान आकर्षणहरू यसले तपाईँलाई बढाइरहन सक्छ होइन। र किन यो धन सम्पत्तिको स्थान पनि हो। धन सम्पत्तिको स्थानमा रहिरहँदाखेरि कतिपय कुराहरू तपाईँले आफूले कमाएको आफ्नो सम्पत्तिहरू सही तरिकाले उचित ठाउँमा लगानी गरौँ अथवा के अरे यसलाई जोडौँ भन्ने खालको प्रभावहरू पनि बनाउन सक्छ। यो खालको परिस्थिति तपाईँलाई बनाउँदै जान सक्छ। तर तपाईँले यस्तो खालको कतिपय कुराहरू मोड पनि आउन सक्छ भन्दाखेरि म त भएँ भने मेरो आफ्नो आफन्त नाताको त इष्टमित्रलाई पनि अलिकति मैले केही गर्नुपर्ने परिस्थितिहरू रहन सक्छ भन्ने कुराहरू हेरिने स्थान हो दोस्रो स्थानले। त्यो खालका प्रभावहरू तपाईँसँग जीवनमा स्वतःरूपबाट झल्किन सक्छ। आफू सँगसँगै आफू अगाडि बढ्दा बढ्दा बढ्दै कतिपय कुरामा आफन्त नातागोतालाई पनि हेर्न सक्नुहुन्छ। तर तपाईँ के अर्को अलिकति त्योभन्दा नि भिन्न खालको प्रभाव तपाईँमा यदि यो खालको परिस्थिति छ, सायद तपाईँको लागि अवश्य पनि यो खालको प्रभाव त अहिले यो परिस्थितिमा अब तपाईँलाई अहिले भइरहेको परिस्थिति छ। सायद तपाईँले आफूलाई भन्दा पहिला अरूलाई बढी हेर्नुहुनेछ। आफ्नो जीवनको एउटा प्रणालीले गर्दाखेरि अरू व्यक्तिलाई अझ बढी सहिलो होस् भन्ने खालको प्रभावतिर तपाईँको प्रभाव यसले सबै अवश्य पनि लान सक्ने यो प्रभाव छ। तर यो खालको परिस्थितिबाट तपाईँले आफूसँग नभए पनि अरूलाई मागिसकेपछि, अरूलाई कतिपय कुरामा गरिसकेपछि नाइ छैन अथवा गर्न सक्दिनँ भन्ने खालका प्रभावको त्यो खालको झुकावहरू चाहिँ तपाईँको लागि जीवनमा यसले अगाडि लान सक्ने प्रभावहरू यहाँलाई बनिरहेको परिस्थिति भएको हुनाले आफूभन्दा बढी तपाईँ अरूलाई पनि हेर्न सक्नुहुन्छ, आफू नाङ्गेर पनि अरूलाई दिन सक्नुहुन्छ। त्यो खालको विशेष प्रकारको ग्रहको प्रभाव भने तपाईँको लागि इस्वी सम्वत 2026 को जुनको 1 तारिकसम्म रहनेवाला छ। त्यसैले त्यसले आफूलाई भन्दा बढी अरूलाई बढी प्रमोट गर्न सक्नुहुन्छ। नाइ भनेर भन्न सक्ने प्रभावहरू सायद तपाईँसँग कमै रहन सक्छ। त्यो प्रभावहरू त्यो बोलीमा एउटा छुट्टै प्रकारको परिस्थितिमा छन् सायद तपाईँको लागि। यो खालको प्रभावमा तपाईँलाई अलिकति तपाईँको एउटा बोलीचाली चाहिँ के रहन सक्छ भने साधु सन्तहरू महात्माहरूले बोल्न सक्ने भाषाहरू अलिकति तपाईँको जीवनमा आइरहन सक्छ। यो दोस्रो स्थानमा बृहस्पति गएर बस्दा चाहिँ हुन्न पनि नभने र हुन्छ पनि नभने त्यो अलिकति घुमाउरो पाराले तपाईँको विषयवस्तुहरू चाहिँ अलिकति घुमाउँदै तरिकाले बोलिरहेको जस्तो प्रभाव चाहिँ तपाईँलाई रहन सक्छ। आफूतिर बढी केन्द्रित बनाउँदै लानुहुन्छ तपाईँको लाइफ चाहिँ। त त्यस पश्चात भने यसले घर परिवर्तन गर्छन्। बृहस्पति ग्रह यहाँको लागि जब घर परिवर्तन यहाँलाई जुन महिनाको 2 तारिकबाट जब घर परिवर्तन गरेर उच्च राशिमा परम उच्च राशिमा जब प्रवेश गर्छ नि, वृष राशिमा तेस्रो स्थानमा बृहस्पति ग्रह परम उच्चमा रहँदाखेरि पराक्रम स्थानमा जाँदाखेरि के कस्तो खालको भाग्योदय रहन्छ त भन्दा पराक्रम भन्ने बित्तिकै तपाईँको कर्मको फिल्डसँग जोडिएको हो, तपाईँको एउटा पुरुषार्थसँग जोडिएको हो होइन, तपाईँको लागि अग्रजहरूसँग जोडिएको स्थान हो यो। किनभने बृहस्पति ग्रह जुन मैले भने कुलदेवता होइन, तपाईँको विवेकको चेतनाको स्तरलाई कुन लेभलमा पुर्याउने हो होइन, कुल यसले सन्तान सुख यी विविध प्रकारको विषयवस्तुमा बृहस्पति ग्रहको भूमिका रहेको हुनाले यहाँको लागि बृहस्पति ग्रह परम उच्च रहनु भनेको तपाईँ यदि विवाह भएको छैन भने दाम्पत्य जीवनमा जोडिन सक्ने लेभल हो तपाईँको लागि होइन। त्यो खालको परिस्थिति तपाईँलाई यसले अवश्य पनि लानेवाला छ। किनकि तपाईँ वृष राशि भएका प्रिय महाहरू विवाहको उचित प्रकारको समय सायद तपाईँलाई यो समय परिस्थितिमा आइरहेको छ।
यदि स्त्री भएका स्त्री जातिको लागि त कस्तो खालको कारक ग्रह हो त यो बृहस्पति ग्रह भन्दाखेरि सिधै तपाईँको लागि यो आफ्नो एउटा पतिको अथवा तपाईँलाई पुरुषको होइन अथवा श्रीमानको पाउनु पर्ने एउटा त्यो मायाको कारक ग्रह हो देवगुरु बृहस्पति। त्यसले गर्दा तपाईँलाई भरपुर मात्रामा त्यो खालको प्रभावहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। सायद जीवनमा लामो समयदेखिको त्यो खड्किएको अनुभूतिहरू तपाईँलाई यो खालको लेभल मैले चाहिँ यो लाइफमा पुग्न सक्छु सक्दिनँ, अलिकति भने जस्तो योग्य प्रकारको पात्र मैले पाउन सक्छु सक्दिनँ भन्ने खालको त्यो खालका विषयवस्तुको तपाईँलाई चिन्ता छ भने चाहे त्यो चिन्ताको घडी सायद तपाईँको जीवनमा समाप्त हुन सक्छ। भनेको सायद तपाईँलाई जीवनमा एउटा आनन्दको अनुभूति पाउन सक्छ, केही छुट्टै खालको एउटा ऊर्जाको महसुस तपाईँलाई अवश्य पनि ग्रहले बनाउनेवाला छ। यो खालको प्रभावहरू तपाईँलाई ग्रहले लिएर आइरहेको परिस्थिति छ। वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो बृहस्पतिको प्रभाव भनेको दाजुहरू अग्रजहरूसँग जोडेको हो, त्यो खालको प्रभाव पनि तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर बृहस्पति ग्रह भनेको चाहिँ सन्तानको पनि मालिक हो। यदि तपाईँ सन्तानको अभिलाषाहरू लिइरहनु भएको छ भने बृहस्पति ग्रहले त त्यो यो जन्म मात्रै नभएन अघिल्लो जन्मदेखिकै तपाईँको गरेको एउटा त्यो पुण्य पारामिताको कारक ग्रहलाई प्रतिनिधित्व गर्ने भएको हुनाले त्यही भएर बृहस्पति ग्रहले त्यो एउटा प्रभाव सन्तान सुखको यो पनि प्राप्त हुनेवाला छ होइन। यदि तपाईँको सन्तानहरूले शिक्षा दीक्षाहरू उचित ढङ्गबाट निर्वाह गर्नुपर्नेछ, त्यो दायित्व र जिम्मेवारीमा तपाईँ पुग्नुपर्नेछ भने सन्तानको शिक्षा दीक्षाहरू राम्रोसँग हुने, सन्तानको सुखहरू राम्रोसँग पाउन सक्ने, सन्तान भने जस्तो ठाउँमा गएर चाहिँ अलिकति आर्थिक कारोबारहरू लेनदेनहरूलाई उचित ढङ्गबाट व्यवस्थापन गर्दै लान सक्ने योग पनि तपाईँलाई इस्वी सम्वत 2026 ले तपाईँ वृष राशिको लागि दिइरहेको परिस्थिति छ। त्यसैले सन्तानको भाग्योदयदेखि लिएर तपाईँको आफ्नो सन्तानको लागि त्यो प्लानिङ अथवा सन्तान सम्बन्धी पाउनुपर्ने एउटा आशीर्वाद पनि तपाईँले यो इस्वी सम्वत 2026 मा पाउनुहुनेछ। र यहाँले दाम्पत्य जीवनको कुरामा त अवश्य पनि परि नै हाल्नुभयो। र यदि तपाईँ पुरुष हुनुहुन्छ भने बृहस्पति भनेको पुरुषार्थसँग जोडेको हो। तपाईँले त्यस्तो पुरुषार्थको काम गर्नुहुनेछ। सायद तपाईँले गरेको पुरुषार्थको काम कर्मले गर्दा पनि तपाईँले यो अहिले यो इस्वी सम्वत 2026 को जुनको 2 तारिकबाट उता भने व्यापक तरिकाले धन सम्पत्तिहरू कमाउन सक्ने योग छ। चाहे स्त्री भए पनि चाहे पुरुष भए पनि त्यो खालको प्रभाव तपाईँलाई बनिरहेको परिस्थिति छ। स्त्री रहन्छ भन्दा कतिपय कुरा तपाईँले जीवनमा कमाउन सक्ने खालको आधार थिएन भने कमाउन सक्ने लेभलको मान्छेसँग तपाईँको एउटा त्यो मित्रताको एउटा जीवन साथीको एउटा त्यो सम्बन्धमा गाँसिन सक्ने प्रभाव तपाईँलाई बनिरहेको परिस्थिति छ होइन। पुरुषको हुन्छ भने भाग्योदयको सङ्केतहरू बनिरहेको परिस्थिति छ। त योग्य प्रकारको पात्रले गर्दाखेरि तपाईँको जीवन अझ राम्रो तरिकाले अझ लान सक्ने प्रभावहरू यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। त्यसैले गर्दा तपाईँको जीवन यो समय परिस्थिति सबैभन्दा उत्कृष्ट प्रकारको योगमा तपाईँको जीवन अगाडि बढ्ने निश्चित छ। त्यसै गरी यहाँको लागि वृष राशि भएका प्रिय महानुभावहरू, बृहस्पति ग्रह यो स्थानमा हेर्दाखेरि व्यापार बिजनेस गर्नुहुन्छ भने व्यापार बिजनेसमा पनि तपाईँले सफलता पाउनुहुनेछ। कूटनीतिक मर्यादामा पनि तपाईँले सफलता पाउनुहुनेछ होइन। तपाईँ यो खालको परिस्थितिमा जीवनसाथी बिचका कतिपय कुरामा एकअर्का बिचमा एउटा सहकार्य गरेर एउटा ठुलो कुनै व्यापार बिजनेस उद्योग धन्दा कतिपय कुरा गर्नु त्यो कुरा पनि राम्रो छ। दुईजना बिचमा गरेर सहकार्य गरेका कामहरू हरेक कुरा राम्रो छ र लक्ष्मीको विशेष कृपाहरू तपाईँले प्राप्त गर्नुहुनेछ यो इस्वी सम्वत 2026। आम्दानीको लेभलहरू हुन्छ नि यहाँको लागि धेरै हदसम्म बढ्नेवाला छ तपाईँको लागि। किन भन्दा आय स्थानको मालिक नै परम उच्च भएर पराक्रम स्थानमा गइसकेपछि आम्दानीको बाटाहरू चाहिँ तपाईँले जुन एउटा गरेको कामले नै भविष्यलाई एउटा निर्धारित गर्न सकिनेछ। तपाईँ वर्तमानमा मनलाई अलिकति धेरै कतिपय कुरामा अलिकति डाइभर्ट बनाउनु हुनेछ। सुरुवाती चरणको इस्वी सम्वत 2026 हुँदा चाहिँ तपाईँ सायद जीवनमा तपाईँले अलिकति ओहो मैले कसरी अगाडि बढ्ने भन्ने खालका तपाईँलाई चिन्ताले बढ्न सक्छ। तर सायद तपाईँको लागि इस्वी सम्वत 2026 को चाहिँ जुनको जब 2 तारिकबाट उता लाग्छ सायद तपाईँलाई त्यो ढोकाहरू त्यो अलिकति पिर चिन्ताहरू अलिकति हट्न सक्छ। अलिक फरक खालका अलिक सोच्यो भन्दा अलिकति फरक खालका त्यो अहिले तपाईँले त्यो चिन्तै लिनु भएन, त्यो चिन्ताको तपाईँलाई आवश्यकै छैन। त्यस्तो खालको चिन्तातिर तपाईँ मात्रै प्रवेश गर्नुहुनेछ जुन अहिलेको लागि आवश्यक होइन, भोलि भविष्यसम्मको लागि पर्न सक्ने कुराहरूले तपाईँले त्यतातिर मात्रै हेर्न सक्ने प्रभाव पर्छ। वृष राशि भएका प्रिय मानवहरू, जुन महिनाको 2 तारिकबाट उता तपाईँले जग्गा जमिन किन्नु भएन भने जग्गा जमिन किन्न सक्ने योग छ। अनि जग्गा जमिन किनिसक्नु भएको छ, घर घडेरी कतिपय कुराहरू बनाउन चाहनुहुन्छ भने त्यो बनाउन सक्ने योग छ होइन। घर किन्न चाहनुहुन्छ भने त्यो पनि बनाउन सक्ने योग प्रभावहरू छ होइन। सबै कुराहरू छ, तर भने जस्तो जागिरी मिलिरहेको छैन भने जागिरी मिल्न सक्ने योग छ होइन। जागिरी सबै कुराहरू मिलिसक्यो, अझ स्यालेरी कतिपय कुराहरू भइदियोस् भने त्यो राम्रो खालको प्रभावहरू लान सक्ने योग छ होइन। जागिर त सबै कुराहरू भने जस्तो भएको थियो, तर घर पाएको जागिर आफूले भने जस्तो ठाउँमा म पुग्नु पर्ने कतिपय कुराहरू थियो भने त्यो पनि यहाँको लागि जीवनमा हुन सक्ने पाउन सक्ने योग यहाँको लागि ग्रहले दिइरहेको परिस्थिति छ। त्यसैले तपाईँ जति पनि तपाईँ वृष राशि हुनुहुन्छ तपाईँको लागि यो समय परिस्थिति उत्कृष्ट योग नै यहाँको लागि बनेको छ। त्यसैले यहाँको लागि अब लाग्न चाहन्छु यो शनि ग्रह कहिलेबाट कहिलेसम्म वक्री रहन्छन् त? शनि ग्रह इस्वीसम्म 2026 मा पुरापुर लाभ हाउसमै रहन्छन्। लाभ हाउसको शनिले तपाईँलाई इन्कमको वातावरण त धेरैभन्दा धेरै बढाउनेवाला नै छन्, तर अलिकति गएर मेन्टली टाउको सम्बन्धी भारी बनिरहन सक्ने खालको प्रभाव त तपाईँलाई अवश्य पनि हो। किन भन्दा शनि ग्रहको दृष्टि नै बढी विषेधात्मक रहने गर्दछन्। जब इस्वी सम्म 2026 को जुनको 2 तारिकबाट उता बृहस्पति ग्रह परम उच्चमा उच्च राशिमा जान्छ, त्यसपछि तपाईँलाई अलिकति शरीर पनि हल्का फिलिङ हुनसक्छ। शनिले पाइरहेको नेगेटिभ इनर्जीहरू पनि तपाईँको जीवनमा अलिक सकारात्मक प्रकारको परिस्थितितिर अब ढल्किन सक्ने चान्सेसहरू एकदम धेरैभन्दा धेरै बनेर गइरहेको परिस्थिति छ। त्यसैले इस्वी सम्म 2026 तपाईँलाई जीवनमा सफलताको पोइन्ट हो, सफलताको बिन्दु हो। तपाईँले सफलताको बिन्दुलाई लिएर तपाईँ अगाडि बढेर आफ्नो जीवन चम्काउन सक्ने परिस्थिति तपाईँलाई बनिएको परिस्थिति छ। इस्वी सम्म 2026 यहाँको लागि जुलाईको 27 तारिकबाट यहाँको लागि शनि ग्रह वक्री रहन्छन्। लाभ स्थानमा बसिरहेको शनि ग्रह वक्री भए तापनि तर यसले कर्मको फल भने यहाँको दशौँ स्थानतिर दिन्छ। यहाँको लागि जुन वृष राशिको लागि शनि ग्रह वक्री रहनु भनेको पोजिटिभ फिडब्याकहरू तपाईँले जीवनमा पाउनुहुनेछ। यो समयपछिमा तपाईँ आफूले चुज गरेको, आफूले खोजेको ठाउँतिर तपाईँको एउटा कार्यक्षेत्रहरू तय हुन सक्छ। काममा अलिकति केही परिवर्तनको सङ्केतहरू तपाईँले पाउन सक्नुहुनेछ। सकारात्मक परिवर्तन तपाईँले अवश्य पनि पाउन सक्नुहुन्छ। जीवनमा तपाईँलाई बनिएका कतिपय शत्रुहरू, कतिपय विविध प्रकारका विषयहरू चाहिँ अलिकति त्यो डिट्याच हुने, टाढा जान सक्ने प्रभावहरू पनि यहाँको जीवनमा पाउन सक्ने प्रभावहरू, त्यस्ता खालका कुराहरूलाई पनि यसले प्रतिनिधित्व गर्नेवाला छन्। तर शनि ग्रह वक्रीसम्म चाहिँ डिसेम्बरको यहाँको लागि 10 तारिकसम्म शनि ग्रह वक्री रहन्छन् र 10 तारिकसम्म यहाँको लागि जीवनमा हेर्नुपर्दा तपाईँलाई यो समय परिस्थिति चाहिँ कामलाई बढी ध्यान दिनुहोस्, कर्मको पट्टि पाटोमा तपाईँले फोकस गरेर अगाडि बढ्दा तपाईँको जीवन सबैभन्दा बढी सुन्दर रहन सक्ने योग यहाँलाई बनिएको परिस्थिति छ। शनि ग्रह वक्र रहँदाखेरि सायद तपाईँको आम्दानी एउटा लेभलको आम्दानीको ढोकाहरू थियो, त्यो लेभलको ढोकाहरूभन्दा अरू ढङ्गबाट आउन सक्ने प्रभावतिर तपाईँको दृष्टि, त्यो परिस्थिति तपाईँको चाहिँ बढी अलिकति झुकाव चाहिँ त्यतातिर जान सक्छ। किन भन्दा वक्री रहनु भनेको तपाईँलाई आय स्थानको प्रभाव मात्र बनाए कर्म स्थानतिर जाने हो। तपाईँले जुन जुन तरिकाले काम गर्नुभएको छ नि, त्यो काम गर्ने लेभललाई अलिकति फरक ढङ्गबाट लानुहुनेछ। त्यसले अलिकति फरक ढङ्गका सिराबाट पनि तपाईँ हिँड्न सक्ने भएको हुनाले तपाईँको एउटै लेभललाई मात्रै नभने, एउटै कामलाई मात्रै नभइकन अलिक फरक फरक प्रकारको परिस्थितितिर तपाईँको एउटा जीवनको प्रभावहरू यहाँलाई जीवनमा जोडिन सक्ने योगहरू यहाँलाई बनिरहेको परिस्थिति छ। वृष राशि भएका प्रिय मानवहरू, तपाईँलाई शनि ग्रह वक्री समग्रमा भन्दा राम्रो खालको परिस्थिति धेरै लिएर आइरहेको छ। शारीरिक कतिपय कुरा र समस्याहरू त यसलाई दूर गर्न सक्ने खालको प्रभावहरू बन्दै जान सक्छ। धेरै खुसीको ऊर्जाहरू तपाईँले इस्वीसम्म 2026 मा पाउनुहुनेछ। जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रकारका खुसी एउटा ऊर्जा होइन, भाग्यदेवको एउटा सङ्केत सायद तपाईँले अवश्य पनि यो इस्वीसम्म 2026 पाउनुहुनेछ। त्यसैले तपाईँको इस्वीसम्म 2026 सायद तपाईँको जीवनमा धेरै कतिपय कुराहरू जीवनको कष्टकर समयलाई हेर्दाखेरि खुसीको यात्रातिर तपाईँ तय गर्ने हो। सायद तपाईँको बनावट सब कतिपय कुरा पनि परिवर्तन गर्न सक्ने योग छ। त्यसैले यहाँको लागि हेर्नुपर्दा त यो डिसेम्बरको 5 तारिकबाट राहु ग्रह जब परिवर्तन गर्छन्, जब नवौँ स्थानमा जान्छ नि, डिसेम्बरको 5 तारिकबाट जब तपाईँलाई राहु ग्रह वक्री भएर धर्म स्थानमा जान्छ नि, अब तपाईँलाई धार्मिक कुरामा केही कुरामा थोरै तपाईँको मन त तपाईँलाई धेरै कुराहरू रहन सक्छ, गर्छु भन्ने त लाग्न सक्छ, तर गर्छु भन्दा भन्दै कतिपय कुरामा यसले विलम्बता बनाउन सक्ने अथवा जान्छु कतिपय कुरामा कुनै विविध प्रकारको शक्तिपीठहरूमा कतिपय कुरामा जान्छु भन्दा भन्दै त्यहाँ भौगोलिक अथवा त्यो प्राकृतिक कतिपय परिस्थितिले तपाईँलाई अलिक बाध्यात्मक परिस्थितिले रोक्न सक्ने प्रभाव पनि तपाईँलाई उत्तिकै बनाएर लान सक्छ होइन। मनले चाहनुहुन्छ तर व्यवहारले देखाइहाल्न सक्ने खालको प्रभाव तपाईँमा अलि बढी कम रहन सक्छ। मनले चाहनुहुन्छ तर त्यसको रिजन तपाईँलाई टेक्निकल फिल्ड तरिकाले, तपाईँलाई अलिकति प्राविधिक तरिकाले टेक्निकल फिल्डहरू तपाईँले त्यसको तार्किक कुराले तपाईँले बढी ध्यान दिनुहुन्छ। त्यसको खालको प्रभाव, यसो खालको विचारहरू तपाईँ वृष राशिको लागि चाहिँ इस्वी सम्म 2026 मा तपाईँले अवश्य पनि पाउनुहुन्छ। इस्वी सम्म 2026 सायद तपाईँ वृष राशिको लागि जीवनको एउटा जुन एउटा त्यो अन्धकार रूपी एउटा संसारबाट सायद उज्यालो रूपी एउटा संसारमा त्यो मार्गमा लान सक्ने प्रभाव नै यहाँको मूलत सबैभन्दा महत्त्वपूर्ण पोइन्ट हो। जीवनमा पाउन सक्ने सकारात्मक परिवर्तन नै सायद तपाईँ वृष राशिले पाउँदै गर्नुहुन्छ। त्यही भएर भाग्यमानीमा पर्न सक्ने महत्त्वपूर्ण प्रकारको शक्तिशाली राशिमा मध्ये इस्वी सम्म 2026 को लागि चाहिँ वृष राशि हो। वृष राशिको लागि सायद तपाईँ जीवनमा दुःखको लेभलबाट सङ्घर्ष गरेर कष्टकरको सामना तपाईँले गरेर सुखको अनुभूति तपाईँले सम्म पुग्न सक्ने, त्यो परिस्थिति पनि तपाईँले अनुभव गर्न सक्ने र पाउन सक्ने योग, खुसी चिन्न सक्ने योग यहाँको लागि इस्वी सम्म 2026 ले यहाँको जीवनलाई लिएर आइरहेको परिस्थिति छ। तपाईँ आफ्नो जन्मपत्रिकामा ग्रह गोचरहरू कसरी बसेको छ, कुन लग्न छ। यदि वृष राशि र वृष लग्न हो भने सायद तपाईँको जीवनमा अद्भुत प्रकारको परिवर्तन तपाईँले अवश्य पनि पाउनुहुनेछ। सायद तपाईँले जीवनमा पछि फर्केर त अवश्य पनि हेर्नुपर्ने परिस्थिति तपाईँलाई बिल्कुलै छैन। र तपाईँको आफ्नो यी सबै कुराहरू जान्न, चिना टिप्पण देखाउनको लागि भने तपाईँले अनलाइन परामर्श लिनको लागि मेरो अनलाइन नम्बर वाट्सएप नम्बर खुल्ला छ, जहाँ वाट्सएप नम्बर यहाँको लागि यो खुल्ला रहेको परिस्थिति छ। अनलाइन सेवा सुविधाहरू लिन सक्ने नम्बर हो यो। बुधबारको दिनमा र औँसीको दिनमा यहाँको लागि यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा यहाँको लागि अवश्य पनि प्राप्त रहनेवाला नै छन्। बुधबारको दिन र औँसीको दिनमा प्राप्त नरहने कुरा अरू बाँकी दिनमा सेवा सुविधाहरू अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ नि हो। जहाँ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज एक सब्सक्राइब अनिवार्य रूपबाट गरिदिनुहोस्। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट छुटिन चाहन्छु, एक लाइकको टार्गेट छ, लाइक गरिदिनु भन्दै यहाँ अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट आजलाई भने आज्ञा लिनुहोस्, आज्ञा चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।